नेपाली काङ्ग्रेसको प्रत्याशी उम्मेदवार महालक्ष्मी दिना उपाध्याय।
हाम्रो नेपाली काङ्ग्रेसको माहौल धेरै राम्रो छ, हेर्नुहोस् होइन।
रुख छापमा।
रुख छापमा।
किन रुख छापमा किन भोट हाल्ने?
हामी त रुखलाई भोट दिने हो।
महालक्ष्मी दिना उपाध्यायलाई जिताउने धारणा छ मेरो।
नेपाली दिना उपाध्यायलाई नै हाल्छु। उहाँमाथि भिजन छ, उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
सबै उठ्ने उम्मेदवारलाई शुभकामना भन्छौँ, जित्नुहोस् सबैले।
ल,
यतिलाई।
दिवसको मेरो जस्तो जुङ्गा छ, अब प्रचण्डको पनि छ जुङ्गा म जस्तो।
दिनालाई चाहिँ किन जिताउनु पर्छ भन्ने लाग्छ दाइ?
होइन, म चाहिँ अब देशको विकास गर्नु, ठाउँको विकास गर्नु पर्यो।
दिना उपाध्यायलाई हाल्छु।
हेटौँडाको चाहिँ त्यति थाहा छैन, अन्त अन्तको यो भिडियोतिर हेर्दाखेरि चाहिँ खोइ रासोपाल जित्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
घन्टीमा भोट दिने हो।
तपाईँको क्षेत्रमा चाहिँ कसलाई हाल्ने?
मेरो क्षेत्रमा पनि घन्टी छ।
घन्टी छ?
घर घर बालेन, घर घर बालेन।
अब युवैलाई रोज्ने हो, घन्टीलाई नै रोज्ने हो।
हाम्रो घरतिर चाहिँ आइपुगेको छैनन्, अब यहाँतिर चाहिँ चलफल छँदैछ।
चलफल छ होइन?
हेटौँडाको चाहिँ त्यति थाहा छैन, अन्त अन्तको यो भिडियोतिर हेर्दाखेरि चाहिँ खोइ रासोपाल जित्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब मैले चाहिँ भोट हाल्न भर्खर सुरु हो, जसले देश राम्रो बनाउँछ नि।
हजुर।
यस्तो हामी जस्तो आमाका छोराछोरी कति रुँदै त्यो विदेशमा जानु पऱ्यो, मलाई हेर्न सकेको छैन। जसले विकास गर्छ, जसले राम्रो गर्छ, भत्केका कल कारखाना जसले बनाउँछ, हो कि होइन? सबैको आमाको छोराछोरी सँगै लिएर बस्ने इच्छा छैन त? कति रोको होला मन। अलि नेताहरूले राम्रो काम गरे जस्तो लागेन कि मलाई। नेताहरू भ्रष्टाचार गर्नु भएन, नेतै हुन् तर त्यो चाहिँ हेरेर दिनु पर्यो। अब चाहिँ दिँदा दिँदै हालत भइसक्यो। त्यतिखेर हेर्दा त मलाई त रासोपाले गर्छ जस्तो लाग्न लाग्छ है। मैले चाहिँ पत्या छैन, गर्ने भए आजसम्म यत्रो दुःख काट्नु पर्थ्यो त। तपाईँलाई विदेश जानेहरू रोएका छन्, कराएका छन्, आनन्द मन भएर बसेको छ, कसैको वास्ता छैन, कसैको पीडा छैन, चिन्ता छैन। उनको छोरछोरी र हाम्रो छोरछोरी एउटै होइन ल भन्नु त। बाबु पनि मेरै छोराछोरी हो कि किन होइन? म जस्तै आमाको छोरा हो। कति रोएको छ मलाई त यो छाती पिटेर रुनु जस्तो भएको छ। नेताहरू चाहिँ अलिकति दयाभित्र हरी भएको मान्छे मैले चाहिँ देखिनँ ल।
अनि यहाँ सही कुरा हो, सही, एकदमै सही।
यसमा चाहिँ अब भनी भनी हो कि होइन? किनभने यो जनताहरूलाई उनीहरू भने त बाउ भनेर मानेर, नेताहरू भनेको मन्त्रीहरू भनेको बाउ मानेर बसेका छौँ नि त हामी जनताहरूले, हो कि होइन? बाउ माने हो नि त उनीहरूले भनेको चाहिँ उसमा हिँड्नु पनि न कानुन राम्रो छ नेपालमा, होइन? बलात्कारी भ्रष्टाचारी यस्तो यस्तोलाई चाहिँ वास्तै नगर्ने, सोझा साझीलाई पायो भने लगेर थुनिदिने, जेलमा हालिदिने, नचाहिँदो पाप गर्ने, त्यो त गर्न मिलेन नि त। मेरो चाहिँ कुरा कस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै राम्रो।
मलाई चाहिँ साह्रै चित्त दुखाइ चाहिँ यो भएको। पार्टीलाई पनि दोष दिन मिल्दैन, व्यक्ति खराब होइन र?
हजुर।
व्यक्ति सधैँ भयो भने त पार्टीलाई दोष दिनै पर्दैन नि, पार्टीको त कुरै नगरौँ न।
यो युवाको कारण, युवा भएको कारणले गर्दा हामी बालेन शाहलाई भोट दिनेछौँ।
युवा भएको कारणले गर्दा।
युवा होस् भने देशको स्थिति युवा जस्तो आउँछ, बेरोजगारी सिर्जना भएछ धेरै, घटाउँछ।
घटाउँछ होइन?
हामीले त अहिलेको युवा पङ्क्तिलाई हाल्छौँ, अब माहौल युवा पङ्क्तिकै छ। अब पुरानादेखि सबै थाकिसके, युवा उठे पनि त्यतापट्टि चाहिँ भोट जाँदैन हाम्रो चाहिँ। अब हाम्रो युवालाई नै दिने हो। अब अहिलेको जुन यो देशको परिस्थिति अनुसार अब त्यही विचार गर्ने हो।
हजुर
हामीले भोट परिवर्तन गर्छौँ। अब अहिले युवा नै चुन्छौँ हामी।
किन?
किनभने अब बुढा पुरानाले अब चाहिँ थोत्रो बनाइसके, खोक्रो बनाए, अब बाँकी केही पनि रहेन। अब मान्छे मार्नदेखि अब केही पनि काम बाँकी राखेका छैनन्। त्यो कारणले यिनीहरूलाई अब हामी भोट दिँदैनौँ। अब युवैलाई रोज्ने हो, घन्टीलाई नै रोज्ने हो। अब अरू पार्टीले भोट माग्न गाउँमा सकभर नछिरे नि हुन्छ, अब छिरे भने नि अब उनीहरूको विचार हो। हामीले आन्दोलन आक्रमण केही गर्दैनौँ, हामी स्वतन्त्र आफ्नो हिसाब किताबले मत परिवर्तन गरेर हामीले घन्टीलाई भोट हाल्छौँ।
गर्नुहुन्न। ए, मत परिवर्तन गर्नुहुन्छ।
त्यो त सोह्रै आना यसो हेरिन्छ नि त, भिजन हुन्छ उनीहरूको, इन्जिनियर, डाक्टर, पाइलट, अब यस्ता यस्ता छन् उम्मेदवारहरू भनेपछि त विद्वानलाई हाल्ने हो नि त। यी 8 क्लास पढ्नेले देश चलाएपछि अब यो मात्रै मेरो ठाउँ भनेर त हुँदैन नि त, देशभरि नै हो नि, आफ्नै हो नि त नेपाल त। त्यो त्यस्ता खालका प्रधानमन्त्री गयो भने देशको हालत के भएको, यही हो के।
भोट त अब अहिलेको नयाँ युवा त तपाईँलाई थाहा छ नि त, जेन्जी होइन। अब हाम्रो काङ्ग्रेसको गगन थापाज्यूको नेतृत्वमा पनि जेन्जीकै पक्ष लिएर अगाडि बढेको हो। र अहिले मकवानपुरमा चाहिँ क्षेत्र नम्बर 1बाट चाहिँ नेपाली काङ्ग्रेसको प्रत्याशी उम्मेदवार महालक्ष्मी दिना उपाध्याय, उहाँ पहिल्यैदेखि नै यो मकवानपुरको वासीको लागि जहिले पनि सहयोग गर्नुहुन्छ, चाहे त्यो बाढी पीडित होस्।
चाहे त्यो एकलमा होस्, उहाँले हर हमेसा आफ्नो जीवनै यो नेपाली काङ्ग्रेस पार्टी महामानव बीपीको जुन वचन हो, जुन अब होइन नेपाली काङ्ग्रेस सिद्धान्त आत्मसात गर्दै अगाडि बढ्नु भएको छ। त्यसैले यसपालि चाहिँ उहाँकोले पनि धेरै ठाउँमा मलाई मेरो यो अन्तिम लडाइँ हो, मलाई मद्दत गरिदिनुहोस् भन्ने भावना सबै ठाउँमा गएको हुनाले म सम्पूर्ण हाम्रा नगरवासीहरूलाई, क्षेत्र नम्बर 1 का हाम्रो दाताहरूलाई, भोटर्सहरूलाई होइन, नेपाली काङ्ग्रेसको उम्मेदवार महालक्ष्मी दिना उपाध्यायलाई भोट दिए अत्याधिक बहुमतले विजय गरिदिनु हार्दिक अनुरोध गर्दछु।
मतदाताहरूलाई?
चुनावी माहौल त अब अहिले देशव्यापी रूपमै अहिले ऊ भइरहेको छ, अहिले भनौँ न एउटा जगमगाइरहेको छ अहिले। त्यसपछि हेटौँडाको पनि अब तपाईँको चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि अब बजारमा त्यति माहौल नदेखिने, गाउँघरतिर चाहिँ अलिकति माहौल बढिरहेको अवस्था। अब हुन त यो मकवानपुरलाई चाहिँ अब यो एमालेको गढ भनिन्थ्यो, लाल किल्ला भनिन्थ्यो होइन।
हजुर।
अब त्यो पहिलाको र अहिलेको परिस्थिति फरक छ होइन। अब अहिले एउटा नयाँ जेनजीको सरकारले नयाँ खालको एउटा रिभोल्युसन लिएर आएको छ, त्यसले गर्दा पनि नयाँ आउनुपर्छ भन्ने खालको सबैको चाहिँ एउटा त्यो चासो, त्यो जिज्ञासा सबै भएको कारणले गर्दा चाहिँ यसपालि नयाँलाई चान्स दिने हो कि, हामीले धेरैलाई हेऱ्यौँ होइन, त्यसले गर्दा यसपालि नयाँलाई चान्स दिने हो कि भन्ने खालको चाहिँ त्यस्तो वातावरण। नयाँ उम्मेदवार नयाँ पार्टी, त्यही हो। उम्मेदवार भन्दा पार्टी यसपालि अब नयाँ पार्टीलाई जिताउनुपर्छ भन्ने खालको चाहिँ एउटा हामीलाई पनि त्यस्तो लागेको छ।
होइन, माहौल त लागेको छ अहिले होइन। अब आचार संहिता पनि लागेको छ होइन। अब भित्री भित्री रूपमा हामी हिँडिरहेको छौँ। हामी चुनावको माहौल त लागेको छ। अब करोडको चुनाव पनि आइसकेको छ। अब फागुन 21 गते हो क्यारे होइन। अब सबै पार्टीका अब सबै मान्छेहरू, सबै अब सानो कार्यकर्ताहरू यसो व्यापक रूपले लागिरहेको छ। अब यस्तो के माहौल राम्रो भन्दा पनि छ नि, अब हुन त सबै पार्टीले अब आफ्नो माहौल राम्रो भनेर पक्कै पनि भनिहाल्छ होइन।
विचारमा। हजुर।
तर पनि अब हामीले यसो हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको माहौल धेरै राम्रो छ, हेर्नुहोस् होइन, धेरै राम्रो, धेरै राम्रो।
यहाँ। हजुर।
अब काङ्ग्रेसलाई भोट अब हाल्नु त पक्कै पनि हाल्छु म पनि, एउटा काङ्ग्रेसको पनि म एउटा छ नि त क्रियाशील सदस्य पनि होइन, म त खास केही पनि होइन, एउटा साधारण नागरिक हो म त होइन।
हजुर।
साधारण नागरिक भएको नाताले अहिले अब देशको अवस्था हेरेर अब हामीले अब नेपाली काङ्ग्रेसको बाहेक अरू कसैलाई चुनावमा भोट दिएर जिताउने अहिले हाम्रो त्यो अवस्था नै छैन। हेर्नुहोस्, अब हामीले देशको लागि अब हेर्नुपर्छ होइन। अब राजनीतिक अवस्था यस्तो छ, उथल पुथल छ, देशमा तनावग्रस्त छ होइन। अब कसको के को यहाँ के ग्यारेन्टी पनि छैन, केही राम्रो छैन। त्यसकारण अब यो देशलाई अब फेरि पनि पहिला जस्तै एउटा राम्रो वातावरण सिर्जना गर्नको निम्ति हामीले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिनैपर्छ र मैले पनि भोट दिने एकदम अठोट गरेको छु मैले।
हो।
अब राम्रो छ नि, अब उहाँहरूको भनौँ न, उहाँहरूको सोच राम्रो छ, अब उहाँहरूको बिपीको सिद्धान्त राम्रो छ। अब हेर्नुहोस् होइन, पार्टी त धेरै छ नि, अब कङ्ग्रेस पनि छ, एमाले छ, माओवादी छ, अब नयाँ स्वतन्त्र त्यो पार्टी पनि छ, धेरै पार्टी छ नि पार्टी त। तर भए पनि नेपाली काङ्ग्रेसको मलाई सिद्धान्त नै एकदम मनपर्छ मलाई। त्यसकारण मैले रुखलाई नै भोट दिने।
चुनावको माहौल अहिले त्यति राम्रोसँग आइसकेको छैन। अहिले सबैजना बुझ्दैछन् कि कतातिर जान्छ माहौल। अहिले त अब यहाँ अब महिलाको हिसाबले हामीले डिना उपाध्यायलाई नै भोट हाल्ने हो, रुख छापमा।
रुख छापमा।
अब उहाँ एउटा महिला पनि हो, अनि अहिलेसम्म चुनाव जित्नु पनि भएको छैन। अनि अहिले आएर उहाँको माहौल चाहिँ अहिलेको उम्मेदवारहरूमा सबैभन्दा राम्रो उहाँको देखिन्छ क्यान्डिडेट।
हजुर।
त्यही भएर काङ्ग्रेसमा महिला उम्मेदवार भएको नाताले हामीले डिना उपाध्यायलाई नै जिताउने अभियानमा लागेका छौँ।
जिताउनुहुन्छ त्यो सन्दर्भ।
मेरो धारणा यसपालि चाहिँ नि दिना हामी त रुखलाई भोट दिने हो। दिना भाउजू हारे पटक पटक, यसपालि जिताउँ एक पटक भन्ने हाम्रो नारा छ। अहिले 2 नम्बर वडावासीहरूको नारै त्यही छ। त्यही भएर दिना भाउजूलाई अहिले 1 नम्बरमा ल्याएर हामी जिताउने हामी प्रबल कोसिस गरेका छौँ, जित्छौँ, जित्नु पनि हुन्छ उहाँ। त्यो कुरामा हामी ढुक्क छ।
हाम्रो धारणा अथवा मेरो धारणा चाहिँ महालक्ष्मी जिना उपाध्यायलाई जिताउने धारणा छ मेरो।
नेपाली काङ्ग्रेस रुख छाप
यस रुखछाप पुरानो पार्टी हो, पहिलेदेखि लागेको पार्टी हो, पुरानो नयाँ भन्ने हुन्न हाम्रोमा। हाम्रोमा त छाक रुख एक लाइनले रुखछाप। टाढाको मन्दिरभन्दा करेसाको भूतै राम्रो नि हामीलाई त, होइन र? त्यो कारणले गर्दाखेरि हामी अब घर नजिक पनि होइन, त्यो भावनाले हामी डिना उपाध्यायलाई नै जिताउनेमा लागेका छौँ।
जित्नु नै हुन्छ
ए जिताउने हो, जसरी लडेर भिडेर जे गरेर पनि जिताउने हो।
मेरो चाहिँ धारणा के हो भनेदेखि पुरानाबाट धेरैचोटि देखियो, रुखलाई पनि हेरियो, घामलाई पनि हेरियो, यसपालि चाहिँ भोट हाल्ने नयाँ पार्टीलाई सोच फेरि हेरेको, रुखलाई पनि हेरियो, घामलाई पनि हेरियो, अब चाहिँ नयाँ पार्टीलाई हेर्नुपर्छ, नयाँ हेर्नुपर्छ।
हो र? रुखलाई पनि हेर्नुभयो, दिनालाई जिताउनु भयो अघिल्लो पटक हेर्ने ए हस्।
पुरानालाई कति हेर्ने, देखेकै हो होइन। अब पैसा पनि धेरै नोट जले पुरानै पार्टीको घरमा देखिहाल्यो, अब नयाँ हेर्नुपर्छ।
भोट हाल्नु पऱ्यो भने अब विचार गरौँला नि, अब कसले न्युज हेरौँला, कसले राम्रो काम गर्ला जस्तो लाग्छ उसलाई हालौँला।
हाल्नुभयो।
यहाँ नेपाली काङ्ग्रेसबाट डिना उपाध्यायजी हुनुहुन्छ, रासोपाबाट हाम्रो दीपक बहादुर सिंह हुनुहुन्छ र एमालेबाट थाहा भएन, अनि घन्टीबाट नि हुनुहुन्छ अरे भन्ने सुनेको छु। मेरो चाहिँ के छ भने अहिले देशले चाहेको भनेको भ्रष्टाचार विरुद्ध बोल्ने, सुशासन विरुद्ध बोल्ने होइन, केही एजेन्डा लिएर केही गर्न सक्छु भन्ने आँट गर्ने व्यक्तिलाई हाल्नुपर्ने हो। मेरो विचारमा चाहिँ म यसपालि डिना उपाध्यायलाई नै हाल्छु। उहाँमाथि भिजन छ, उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। उहाँले अहिले जित्नुभन्दा पहिला पनि उहाँले देशको बारेमा, सुशासन र भ्रष्टाचारको विरुद्धमा धेरै बोल्दै आउनुभएको छ। उहाँले पहिला पनि महिला हितको लागि नै धेरै कुरा गरेर आउनुभएको छ होइन, जस्तै महिलाहरू अन्यायमा परेका महिलाहरूलाई न्याय दिने जस्ता महिलाका बारेमा अनि बालबालिकाका बारेमा उहाँले धेरै नै गर्दै आउनुभएको छ। अनि हाम्रो क्षेत्रमा नि उहाँले नजित्दा पनि धेरै नै विकास गरिदिनु भएको छ। त्यसैले म चाहिँ मेरो भोट डिना उपाध्यायलाई नै दिन चाहन्छु। पार्टी मात्रै नयाँ भएर भएन नि त होइन, अब नेपाली काङ्ग्रेसमा पनि एजेन्डा भएका होइन, पूर्व पुराना पुरानो फालेर नयाँ अहिले भर्खर अस्ति भर्खरै महाधिवेशन गरेर छान्नु भएको हाम्रो आदरणीय दाइ सभापति गगन थापाज्यू हुनुहुन्छ होइन। उहाँले पनि देशको लागि पहिला स्वास्थ्य मन्त्री हुँदाखेरि पनि धेरै नै बोल्नुभएको छ नि त। उहाँले आफू काङ्ग्रेसभित्र काङ्ग्रेसै लडेर पनि उहाँले विकास गर्नुभएको छ होइन।
तपाईँले राजनीति माहौल सोध्नु खोज्नुभयो, हामी त्यसमा अहिले भन्नको लागि टाइम पनि छैन, समय छैन। सबै उठ्ने उम्मेदवारलाई शुभकामना भन्छौँ, जित्नुहोस् सबैले।
ल, बेस्ट अफ लक तपाईँलाई पनि।
यता काङ्ग्रेसका छन्, उता एमालेका छन्, स्वतन्त्र छन्, राप्रपा दीपक सिंह छन्। सबभन्दा राम्रो त अहिले देखेको छु मैले डिनाको। उहाँले हार्नुभएको त अब आफ्नो कारणले हार्नुभएको हो, पार्टीले नै हराएको उहाँलाई होइन, मुख्यमन्त्रीजीले हराउनु भएको उहाँलाई, इन्द्रबहादुर बानियाजीले हराउनु भएको हो।
हजुर। हजुर। ए।
तब चाहिँ हराउनु अब म चाहिँ अब देशको विकास गर्नु, ठाउँको विकास गर्नु पर्यो, ठाउँको विकास गर्नु, देशको विकास गर्नु पर्यो, देश प्रगतिमा जानु पर्यो, घुसखोरी तन्त्र हट्नु पर्यो सबभन्दा पहिला।
हजुर।
एमाले त भन्नुहुन्न, एमाले त दिनुहुन्न।
हो?
एमाले सबभन्दा ठग,
ओहो।
सबभन्दा ठग भने एमाले नै हो, एमाले सरकारै हो, एमाले त दिनुहुन्न भोट। अहिले जान्ने मान्छे दिने हो भने एउटा मत चाहिँ रुखमा दिउँ, एउटा मत चाहिँ उता चाहिँ घन्टीमा हालिदिउँ, त्यो चाहिँ हुन्छ।
हजुर।
तर चाहिँ डिनालाई हाल्नुपर्छ, डिनालाई हाल्नुपर्छ।
डिनालाई हाल्नुपर्छ।
म सक्दो सहयोग गर्छु। म
निर्वाचनको माहौल राम्रै छ, सबैजना लागिरहनु भएको छ। तर हाम्रो चाहिँ यो चोकको नामै काङ्ग्रेस चोक हो होइन।
ए हजुर।
हामी चाहिँ यहाँ सबै काङ्ग्रेस समर्थक नै छौँ प्रायः। र अहिले झन् यो नयाँ आउनुभएको हाम्रो पार्टी सभापति आदरणीय दाजु गगन थापा आइसकेको छ। सबै युवामा र आमा बुवा दाजुहरूमा चाहिँ काङ्ग्रेसको उत्साह बढेर आएको छ। उहाँलाई न्याय हुन्छ यसपालि। उहाँ हार्दा पनि नथाक्ने महिला, एउटा दुर्गा माता सरहको हो व्यक्ति हो। त्यही भएर उहाँलाई अब यसपालि हार्न, उहाँको हार हामीलाई स्वीकार्य हुनेवाला छैन। अघिल्लोचोटि पनि हार भएको होइन, अन्य अपोजिसनका पार्टीहरूले आर्थिक चलखेलदेखि अनियमितताहरू गर्दाखेरि हामीले हार बेहोर्नु परेको हो। अब त्यो अवस्था आउँदैन। यसपालि हामी जसरी पनि जित्छौँ, जित्नै पर्छ। यो असत्यमाथि सत्यको जित हुन्छ यसपालि।
म महिला भएको कारणले चाहिँ यसपालि यहाँबाट उठेको पनि महिला नित्य डिना उपाध्यायलाई हाल्छु।
हजुर। कुन पार्टीको हो उहाँ?
उहाँ नेपाली काङ्ग्रेस, रुख चिन्ह।
रुखछाप? हजुर।
छापा।
किन उहाँलाई?
उहाँले विकास निर्माणको काम पनि गरिरहनु भएकै छ। महिला नेत्री एक त, अनि म पनि महिला नै परेँ, त्यो कारणले पनि म भोट हाल्छु। उहाँले गरिरहनु भएको छ नि त, यता विकास निर्माणको कार्यहरू, ठाउँ ठाउँमा गएर सहयोग गर्ने कामहरू सबै गरिरहनु भएको छ नि त। अघिल्लो पटक त अब कुनै बेला मान्छेको मनस्थिति अरूले आएर ब्रेन वास गर्यो भने त्यस्तै नै हुन्छ नि त, त्यो भएर हो।
त्यही भएर।
यो पालि त्यस्तो हुँदैन। अहिले जेनजी छ होइन, म पनि जेनजी नै हुँ।
तपाईँ पनि जेनजी नै हो?
हो, तर म रुखमा भोट हाल्छु। यहाँ राम्रो नेता छैन नि त अहिले उठेको, उहाँको छवि पनि राम्रो छ एक त।